Sikkim is not a sandwich. हो, २०१७ मा तत्कालीन मुख्यमन्त्री पवन चाम्लिङले भनेको यही वाक्य हो। त्यस समयमा गोरखाल्याण्ड आन्दोलन समस्त पहाड़ भरि चर्कियो अनि NH10 हप्तौँसम्म बन्द भयो। त्यो बन्दका कारण सिक्किमको आपूर्ति, यातायात र पर्यटन सबै ठप्प। अनि चाम्लिङले यो वाक्य भन्दै केन्द्र सरकारमाथि दबाब दिएका थिए कि सिक्किम दुई तर्फको राजनीतिक संघर्षबीच पिसिनु हुँदैन। तर 7 वर्षपछि पनि के बदलियो? आज पनि सिक्किम एकातिर भौगोलिक अवरोध र अर्कातिर राजनीतिक मौनताबीच पिसिएको छ। गत वर्षको कुरा हो, सेल्फी डाँडा वरिपरि भूस्खलन, ३९ दिनसम्म NH10 बन्द। त्यतिबेला राज्य PWD माथि आलोचना, जनदबाब र चासो देखाइयो। तर यस वर्ष NHIDCL ले मर्मतको नाममा २३ दिन सडक बन्द गर्‍यो। भूस्खलनले थप ६ दिन रोकेको छ अनि अझै मनसुन एक महिना बाँकी छ। सवाल, के यही हो मर्मतको नतिजा? यदि मर्मत प्रभावकारी हुन्थ्यो भने आज यो हालत हुन्थ्यो? अझ विडम्बना, जब यो सडक राज्य PWD अन्तर्गत थियो, कालेबुङ प्रशासनले व्यक्तिगत चासो दिएर सडक खोल्ने प्रयास गर्यो। तर अहिले NHIDCL को नियन्त्रणमा आएपछि प्रशासनको भूमिका केवल सिलगढी अफिसका रोड क्लोजर नोटिस फेसबुकमा सेयर गर्न सीमित भएको छ। अर्को पीडा, वैकल्पिक मार्गको अवस्था पनि उस्तै। पन्बूको बाटो NH10 बन्द हुँदा स्वतः बन्द हुन्छ। NH 717A का केही खण्ड जीवन जोखिम हुने गरी बिग्रिएका छन्। लाभा मार्ग, साँझपख घना कुहिरोले बन्द। के अब हामी फेरि तिब्बत व्यवहारका जमानामा झैँ खच्चरमा निर्भर हुने? अब कुरा गरौँ विकासको। हो, सेवोक रङ्पो रेल परियोजना अन्तिम चरणमा छ र छिटै सञ्चालनमा आउँदैछ। हाइड्रोपावर परियोजनाबाट सिक्किमले राजस्व कमाइरहेको छ। तर प्रश्न, यी परियोजनाले कालेबुङ र सिक्किमका आम जनतालाई प्रत्यक्ष रूपमा कस्तो राहत दिएका छन्? NH10 जस्तो जीवनरेखा सडक वर्षको धेरै समय बन्द रहने हो भने रेल र बाँधको विकासको लाभ कहाँ पुग्ने? त्यसैले प्रश्न सिधा सिक्किम सरकारलाई, NH10 को दिगो समाधानको लागि किन ठोस योजना छैन? के मौनताको कारण केन्द्रको BJP सँगको गठबन्धन हो? जनताको यातायात, आपूर्ति र स्वस्थ पहुँचभन्दा गठबन्धनको राजनीति ठूलो हो? पवन चाम्लिङको २०१७ को चेतावनी, "Sikkim is not a sandwich", आज पनि उत्तिकै सान्दर्भिक छ। तर अहिलेको सरकारले त्यो चेतावनी सुन्ने इच्छाशक्ति देखाएको छैन। सडक, रेल र आधारभूत संरचना, यी जनताको अधिकार हुन्, केहीको ठेक्का वा राजनैतिक सौदाबाजीको साधन होइनन्। त्यसैकारण सिक्किम र कालेबुङ फेरि कट अफ हुनु अघि हामी सबैले आवाज उठाउनै पर्छ। के यो विकास हो वा हाम्रो अस्तित्वमाथिको प्रहार?